सर, तपाईँको माइक बन्द छ।
ओके, मलाई सबैजनाले सुनिराख्नु भएको छ?
सुनिएको छ सर।
Yes, so we'll start. So amylase एस्टिमेसनको विभिन्न टेक्निक्सहरू छन् है, जुन कि पास्टदेखि अहिलेसम्म युज भइरहेछन्, जसमा
सर, थोरै जुम गर्नु न।
जसमा चाहिँ स्याक्रोजेनिक मेथड्स, यो चाहिँ अहिले ठिक छ? ओके, सो जसमा स्याक्रोजेनिक मेथड छन्, जसलाई सोमोगी मेथड भनिन्छ है। यो मेथडमा के गराइन्छ भन्दाखेरि यसमा it measures increase in reducing sugar release by the action of amylase on starch. यसमा यो मेथडमा के गरिन्छ भन्दाखेरि स्टार्च सबस्ट्रेट हुन्छ रिएजेन्टमा अनि अमाइलेज चाहिँ स्याम्पलमा हुन्छ। सो अमाइलेज स्टार्चमा मिक्स गरेपछि माल्टोज सुगर जुन रिलिज हुन्छ, त्यो रिड्युसिङ सुगर हुन्छ, होइन? सो त्यसलाई रिड्युस गराएर कलर प्रोडक्सन गराइन्छ स्याक्रोजेनिक मेथडमा है। यो सोमोगी मेथड पनि यसलाई भनिन्छ। अर्को मेथड छ हाम्रो अमाइलोक्लास्टिक मेथड। यसलाई क्यारावे मेथड भनिन्छ अमाइलेज एस्टिमेसनको। यसमा के गरिन्छ भन्दाखेरि it measures the decrease in concentration of starch iodine color or blue color as amylase hydrolyzes starch, and the reduction in blue color intensity is proportional to enzyme activity. यो अमाइलोक्लास्टिक मेथडमा के गराइन्छ भन्दाखेरि तपाईँको स्टार्च र आयोडिनको सल्युसन हुन्छ, होइन? र यसमा स्याम्पल राखिन्छ अनि डाइरेक्टली के गरिन्छ, मेजर गरिन्छ, काइनेटिक मेथड। सो सुरुमा के हुन्छ भन्दाखेरि स्टार्च र आयोडिनबाट ब्लू कलरको फर्मेसन हुन्छ। जब आयोडिन हामी स्टार्च सल्युसनमा राख्छौँ, ब्लू कलर बन्छ है। सो सुरुमा स्टार्च र आयोडिन ब्लू कलरको हुन्छ, तर जब स्याम्पल राखिन्छ अथवा जब अमाइलेज एन्जाइम राखिन्छ, बिस्तारै बिस्तारै at a certain point of time बिस्तारै बिस्तारै त्यो कलर के हुँदै जान्छ, घट्दै जान्छ, ब्लू कलर हराउँदै जान्छ। र जतिखेर कलरलेस हुन्छ सल्युसन, अनि यसको अर्थ के बुझिन्छ भन्दाखेरि सबै स्टार्च चाहिँ डाइजेस्ट भइसक्यो, होइन? सो यो मेथडमा जुन कलरको फेडअप हुने, कलरको इन्टेन्सिटी घट्ने जुन रेट छ, कलर है फेडअप हुने जुन रेट छ, ब्लू कलरको इन्टेन्सिटीमा रिडक्सन हुने जुन रेट छ, त्यसलाई मेजरमेन्ट गरिन्छ र त्यो रिडक्सन रेट जुन हुन्छ, त्यो इन्जाइम एक्टिभिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो जति बढी एन्जाइम कन्सन्ट्रेसन हुन्छ, जति बढी एन्जाइमको एक्टिभिटी हुन्छ, त्यति नै चाहिँ यो रिडक्सन रेट के हुन्छ, हाई हुन्छ है। सो यो एमाइलोक्लास्टिक मेथड। अर्को छ हाम्रो यो कलोरिमेट्रिक डिएनएस मेथड, जसमा डाइनाइट्रोसेलिसाइलिक एसिड युज गरिन्छ है रिएजेन्टमा। सो यसलाई त्यही भएर डिएनएस मेथड भनिन्छ। सो यसमा dinitro salicylic acid, 3,5 dinitro salicylic एसिडले के गर्छ भन्दाखेरि स्टार्चलाई, होइन, स्टार्चबाट जुन सुगर प्रोड्युस हुन्छ, त्यसलाई रिड्युस गर्नको लागि डिएनएस, डाइनाइट्रोसेलिसाइलिक एसिड प्रयोग गरिन्छ र एब्जर्बेन्स चाहिँ 540 to 560 नेनोमिटरमा मेजर गरिन्छ है। सो रिएक्सनमा स्याम्पल राखेपछि के अरे रिएजेन्टमा स्याम्पल राखेपछि यसलाई बोइलिङ वाटर बाथमा राख्नुपर्छ र त्यसपछि के हुन्छ, यसमा जुन रेड कलर प्रड्युस हुन्छ, त्यो चाहिँ मेजरमेन्ट गरिन्छ है। सो डिएनएस मेथड चाहिँ। अर्को छ हाम्रो इन्जाइम काइनेटिक मेथड, जुन अहिले प्रयोग भइरहेछ। अहिले हाम्रो ल्याबोरेटरीमा जुन मेथड युज भइरहेको हुन्छ यो, यसमा चाहिँ इथाइलिडिन पिएनजी G7 भन्ने सबस्ट्रेट चाहिँ युज गरिन्छ। सिन्थेटिक सबस्ट्रेट हो। अरू मेथडहरूमा चाहिँ स्टार्च सल्युसन युज गरिन्छ। अहिलेसम्म माथि हामी जतिवटा के अरे मेथडहरू हेऱ्यौँ, त्यसमा सबैमा स्टार्च प्रयोग भएको रहेछ। तर यो अहिलेको जुन इन्जाइम काइनेटिक मेथड छ, यसमा सिन्थेटिक सबस्ट्रेट युज हुन्छ, जसको नाम हो इथाइलिडिन पिएनपी G7 है। प्यारानाइट्रोफेनल G7 भन्ने सबस्ट्रेट छ र स्याम्पलमा भएको अमाइलेजले अथवा स्ट्यान्डर्डमा भएको अमाइलेजले यो सबस्ट्रेटलाई ब्रेक गर्छ र कलर्ड प्रोडक्ट बनाउँछ र त्यो कलरको इन्टेन्सिटीलाई हामी 405 न्यानोमिटरमा मेजर गर्छौँ। यो चाहिँ काइनेटिक मेथड हो यो पनि है। सो यो अहिले सिन्थेटिक सबस्ट्रेटको के अरे युज गरेर यो नयाँ मेथड चाहिँ प्रयोग गरिन्छ। यो बाहेक अरू टर्बिडोमेट्रिक मेथड छ है, जसमा स्टार्च सस्पेन्सनमा स्याम्पल राखिन्छ र टर्बिडिटी जुन प्रड्युस हुन्छ है, त्यो टर्बिडिटी चाहिँ मेजरमेन्ट गरिन्छ। अर्को भिस्कोमेट्रिक मेथड छ होइन, जसमा भिस्कोसिटी मेजरमेन्ट गरिन्छ। स्टार्च सल्युसन नर्मली के हुन्छ? भिस्कस हुन्छ है। र यदि अमाइलेज एक्टिभ छ भने त्यो बिस्तारै स्टार्चलाई के गर्छ? डाइजेस्ट गर्छ। सो भिस्कोसिटी घट्दै जान्छ होइन। सो भिस्कोसिटी मेजरमेन्ट गरेर पनि हामी के अरे अमाइलेजको एस्टिमेसन गर्न सक्छौँ है। अब यहाँनिर एउटा चाहिँ डिएनएस मेथड चाहिँ पुरानो दिएको छ होइन। सो यसमा चाहिँ के छ? स्टार्च सल्युसनलाई पहिला इन्जाइमसँग इन्कुबेट गर्नुपर्छ अनि लास्टमा चाहिँ DNS reagent, dinitro salicylic acid reagent राख्नुपर्छ र त्यसपछि चाहिँ 5देखि 10 मिनटमा बोइलिङ वाटर बाथमा त्यसलाई चाहिँ राखिदिनुपर्छ है। र after end of this incubation यहाँ चाहिँ 540 to 560 न्यानोमिटरमा यो मेजरमेन्ट गर्न सकिन्छ है। सो यसरी यो डिएनएस मेथडबाट amylase activation, sorry, amylase estimation गर्न सकिन्छ। सो हिजो पनि कुरा गरेका थियौँ, सेरम अमाइलेज है, प्याङ्क्रियाटाइटिस।
5 मार्कको आयो भने कसरी लेख्ने? 5 मार्कको क्वेसन आयो भने?
हजुर?
यसमा जस्तै कि एमाइलेजको बारेमा 5 मार्कको क्वेसन पुछ्यो भने, जस्तै कि यो 5 मार्कको क्वेसन सोध्यो भने यो प्रोसिड्युरहरू पनि सबै लेख्नुपर्छ?
के भन्नुभयो? हजुर, प्रोसिड्युर कुनै प्रोसिड्युर चाहिँ लेख्नुपर्ने हुन्छ, प्रिन्सिपल।
Excuse me, sir.
Procedure, हजुर।
सुन्नु न, हामीलाई नि यो एमाइलेजको एस्टिमेसन गर्ने कसरी गर्नु छ, प्रिन्सिपलहरू सबै लेख भन्यो भने चाहिँ कुन मेथडको चाहिँ लेख्नु हामीले?
हेर्नुहोस्, कुनै मेथड यदि स्पेसिफाई गरेर सोध्यो भने त्यही मेथडको लेख्नुपर्छ, बुझ्नुभयो होइन? अब यहाँ मेरो नोट्समा सबै मेथडको प्रिन्सिपल चाहिँ छ मेरो नोट्समा, होइन?
हजुर।
हो कि होइन? तर प्रोसिजर सबैको त छैन, हो कि होइन? सो त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जुन अहिले रुटिनली युज हुन्छ नि ल्याबहरूमा जुन मेथड होइन, यदि उसले स्पेसिफाई गरेको छैन भने अहिले जुन मेथड युज भइरहेछ त्यो मेथड चाहिँ लेख्नु। यदि फलानो मेथड भनेर भनेको छ भने त्यही मेथडको लेख्नु पर्यो। तर यदि स्पेसिफाई गरेको छैन भने के लेख्ने भन्दाखेरि there are following different methods, विभिन्न मेथडहरू छन् है, र कुनै एउटा मेथडको बारेमा चाहिँ त्यसरी चाहिँ लेख्दा हुन्छ।
बुझ्नुभयो?
हजुर, बुझ्यौँ सर।
ओके, अब अमाइलेज हाम्रो सकिसक्यो, होइन? सो अब हामी लाग्छौँ यो सल्युसनतर्फ। यो डिफ्रेन्ट सल्युसनहरू जुन हामी प्रिपेयर गर्छौँ, मोलर सल्युसन, होइन, नर्मल सल्युसन, पर्सेन्ट सल्युसन, के हो त यो सल्युसनहरू, यसको बारेमा चाहिँ हामी सबभन्दा चाहिँ सुरु गरौँ अब, है त। सो सबभन्दा पहिला हामीले है मोल्यारिटी, मोल सल्युसनको कुरा गर्दाखेरि पहिला मोलर सल्युसनबाट नै सुरु गरौँ, होइन? सो मोल्यारिटीको अर्थ के हुन्छ भन्दाखेरि कुनै पनि सब्सट्यान्स को एउटा मोलिक्युलर वेट हुन्छ। कुनै पनि सब्सट्यान्स छ भने त्यसको के हुन्छ? मोलिक्युलर वेट हुन्छ। एटम छ भने त्यसको अटोमिक वेट हुन्छ। यहाँ हामी कुरा गरिरहेछौँ मोलिक्युल्सको। सो हरेक मोलिक्युलको आफ्नो एउटा मोलिक्युलर वेट हुन्छ, ठिक? सो हामी यदि ग्राम मोलिक्युलर वेटलाई, एकदम ध्यान दिएर बुझ्नुहोस्, 1 लिटर सल्युसनमा डिजल्भ गर्छौँ भने त्यो चाहिँ भयो 1 molar solution. Gram molecular weight उदाहरणको लागि मानौ ग्लुकोजको मोलिक्युलर वेट छ 180, 180 ग्लुकोजको मोलिक्युलर वेट हो। अब हामीलाई ग्लुकोजको मोलर सल्युसन बनाउनु पर्यो भने है, मोलर सल्युसनको अर्थ भयो 1 मोल पर लिटर, होइन? सो मोलर सल्युसन बनाउनु पर्यो भने म के गर्छु भन्दाखेरि 180 ग्राम ग्लुकोज लिन्छु र अनि त्यसलाई डिस्टिल वाटरमा डिजल्भ गर्छु है। सो र फाइनल भोल्युम चाहिँ 1 लिटर पुर्याउँछु। म यो गर्दिनँ कि 1 लिटर पानी लियो र त्यसमा 180 ग्राम ग्लुकोज राख्यो, त्यो पनि म गर्दिनँ, त्यस्तो पनि गर्नु हुन्न। हाम्रो सल्युसनको फाइनल भोल्युम के हुनु पर्यो? 1 लिटर हुनु पर्यो। सो यदि हामी ग्राम मोलिक्युलर वेटलाई, जति मोलिक्युलर वेट छ त्यसमा ग्राम लगाइदिने, ग्राम जोडिदिने भनेपछि 180 यदि कुनै मोलिक्युल, मानौ ग्लुकोजको मोलिक्युलर वेट 180 छ भने 180मा के लगाइ एड गर्ने, जोड्ने, ग्राम जोड्ने। सो 180 ग्राम ग्लुकोजलाई यदि हामी 1 लिटर, 180 ग्राम ग्लुकोजको यदि हामी 1 लिटरको सल्युसन बनाउँछौँ भने यसको अर्थ के भयो? त्यसलाई डिस्टिल वाटरमा डिजल्भ गर्दै जाने र डिजल्भ भएपछि अनि फाइनल भोल्युम 1 लिटर पुर्याउने, अप टु 1 लिटर। सो त्यो सल्युसनलाई हामी भन्छौँ मोलर सल्युसन। ओके, यदि हामी पर्सेन्ट सल्युसनको कुरा गऱ्यौँ भने, पर्सेन्ट सल्युसनको यदि हामीले कुरा गऱ्यौँ भने 1 ग्राम, प्रायः जसो पर्सेन्ट सल्युसन अथवा ग्राम पर्सेन्ट सल्युसन भनेको उस्तै उस्तै लिइन्छ सिनोनिमस रूपमा। सो 1 ग्राम सल्युटलाई यदि हामी 100 ml सल्युसनमा घोल्छौँ भने फेरि फाइनल भोल्युम चाहिँ 100 ml हुनुपर्छ है। सो 1 ग्राम हामी सल्युटको यदि 100 ml को सल्युसन बनाउँछौँ भने त्यसलाई हामी ग्राम पर्सेन्ट भनेर भन्छौँ। यदि मिलिग्राम सल्युट हामीले डिजल्भ गर्छौँ 100 ml मा भने त्यसलाई मिलिग्राम पर्सेन्ट भनेर भन्छौँ। ठिक त्यस्तै मोलमा पनि त्यो कुरा लागू हुन्छ। यदि 180 ग्राम हामी ग्लुकोजलाई को सल्युसन 1 लिटरको बनाउँछौँ भने त्यसलाई हामी 1 मोल भन्छौँ। तर 180 मिलिग्राम ग्लुकोजलाई यदि हामी 1 लिटरको सल्युसन बनाउँछौँ भने त्यसलाई 1 मिली मोल भन्नुपर्छ। ओके, सो मोलारिटीको डेफिनेसन के हो? The number of moles of solute divided by total liter of solution. कति सल्युट छ र सल्युसन कति छ है। यो जुन मोलारिटी छ अथवा मोलर सल्युसन छ, यो टेम्परेचर डिपेन्डेन्ट छ, हैन? किनकि भोल्युम चाहिँ टेम्परेचरको आधारमा चेन्ज भइरहन्छ है। सो यसमा के गरिन्छ भन्दाखेरि यसको प्रिपरेसन कसरी गर्ने? Molar solution, 1 mole solution uses 1 mole solute dissolved in solvent to make 1 liter of total solution. Means 1 mole solute लिएर त्यसलाई सल्भेन्टमा डिजल्भ गर्ने र फाइनल भोल्युम, टोटल सल्युसनको फाइनल भोल्युम चाहिँ 1 लिटर बनाउने, that is 1 molar solution. त्यसरी चाहिँ बनाइन्छ। त्यस्तै छन् पर्सेन्ट सल्युसन। पर्सेन्ट सल्युसन भनेको weight by weight, weight by volume र भोल्युम बाई भोल्युम हुन्छ। पर्सेन्ट सल्युसन चाहिँ तीन प्रकारले चाहिँ प्रिपेयर गरिन्छ: weight by weight percent, weight by volume percent and volume by volume percent. So यहाँ ध्यान दिएर, यहाँ यो मिक्सचरमा सल्भेन्ट र सल्युट दुइटै यदि सलिड छ भने, होइन, सो यसमा दुइटै, एउटा बढी अमाउन्ट भएको सल्युट पर्यो, एउटा कम अमाउन्ट भएको। सो दुइटै चाहिँ सलिड स्टेटमै छ भने त्यस्तो सल्युसनलाई हामी भन्छौँ वेट बाई वेट सल्युसन। यो चाहिँ हाम्रो ल्याबोरेटरीमा एकदमै कम प्रचलनमा छ, weight by weight percent solution. हाम्रो ल्याबोरेटरीमा पर्सेन्ट सल्युसनमा वेट बाई भोल्युम र volume per volume, weight per volume percent र भोल्युम पर भोल्युम पर्सेन्ट चाहिँ बढी के छ, कमन छ, सामान्य छ, होइन? So weight per volume prepare गर्दाखेरि पहिला हामी सल्युटलाई के गर्ने है? सल्युटलाई पहिला सल्भेन्टमा डिजल्भ गर्ने र जति पर्सेन्ट भनेको छ, मानौ पर्सेन्ट सल्युसन भनेको छ भने फाइनल भोल्युम 100 ml पुर्याउने। फाइनल भोल्युम 100 ml पुर्याउने वेट पर भोल्युममा। भोल्युम पर भोल्युममा के गर्नुपर्छ भन्दाखेरि भोल्युम पर भोल्युममा टोटल भोल्युम 100 ml हुनु पर्यो। ओके, टोटल भोल्युम मिन्स यदि सपोज 1% इथानोल, होइन, सो 1% इथानोल यदि हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ भने, के अरे, 1 ml 100% ethanol छ भन्ने है, र बाँकी 99 ml चाहिँ के हुन्छ? डिस्टिल वाटर हुन्छ, होइन? सो यसमा भोल्युम पर भोल्युममा चाहिँ हामी सल्युट र सल्भेन्ट दुइटैको कन्सन्ट्रेसन जोडेर फाइनल भोल्युम हामी बनाउन सक्छौँ, किनकि यसमा सल्युट पनि लिक्विड नै हुन्छ र सल्भेन्ट पनि लिक्विड नै हुन्छ। त्यही भएर यहाँ चाहिँ एड गर्दाखेरि भोल्युम एक्सपान्सन हुने सम्भावना हुँदैन। ओके, सो यो चाहिँ हुन्छ। अब यस्तैमा एउटा छ नर्मालिटी। नर्मालिटी बरु यो स्लाइडमा छुट्या छ, तपाईँहरूले नोट गर्न सक्नुहुन्छ है, नोट गर्न सक्नुहुन्छ। नर्मालिटी एउटा, नर्मालिटी भनेको के हो भन्दाखेरि अथवा नर्मल सल्युसन भनेको के हो भन्दाखेरि gram equivalent weight per liter of solution. जस्तै हरेक मोलिक्युलको मोलिक्युलर वेट हुन्छ, त्यस्तै हरेक मोलिक्युलको इक्विभ्यालेन्ट वेट पनि हुन्छ।
इक्विभ्यालेन्ट वेट भनेको मोलिक्युलर वेटलाई है टुले डिभाइड गर्दाखेरि, सामान्य भाषामा मोलिकुलर, सरी, मोलिक्युलर वेटलाई भ्यालेन्सीले डिभाइड गरेर हामी इक्विभ्यालेन्ट वेट प्राप्त गर्न सक्छौँ है। So equivalent weight equals to molecular weight upon valency, and त्यसबाट जुन इक्विभ्यालेन्ट वेट प्राप्त हुन्छ, त्यसलाई हामी ग्राममा कन्भर्ट गरेर gram molecular weight of solute हामी वे गर्ने। अनि त्यसलाई चाहिँ के गर्नुपर्छ हामीले, यदि 1 लिटर सल्युसन त्यसबाट बनाउँछौँ भने त्यो वान नर्मल सल्युसन भनेर त्यसलाई भनिन्छ। सो मोलिक्युलर वेट यदि ग्राम मोलिक्युलर वेट छ भने मोलर सल्युसन र ग्राम इक्विभ्यालेन्ट वेट छ भने नर्मल सल्युसन है।
सर।
एकछिन है त, हजुर।
यो मोलार सोल्युसन भयो, अनि अर्को मोलाल सोल्युसन पनि हुन्छ?
हजुर, त्यसको बारेमा पनि म भन्दैछु। जस्ट एक मिनटको ब्रेक लिउँ है त, जस्ट 1 मिनट है।
Okay sir.
एकैछिन।
Okay sir.
यो भयो अहिले नर्मल सल्युसन, मोलर सल्युसन र पर्सेन्ट सल्युसनका कुरा भए। त्यसपछि अर्को छ मोलल सल्युसन, जसको बारेमा भर्खरै चाहिँ विद्यार्थीले सोध्नु भएको थियो। मोलल सल्युसनमा it is same as molar solution. फरक के छ भन्दाखेरि मोलर सल्युसनमा हामी 1 लिटर सल्युसन बनाउँछौँ, होइन? यसमा चाहिँ हामी सल्भेन्टलाई ग्राममा वे गर्छौँ। जस्तै वाटर पनि हामी 1 केजी लिन्छौँ। वान मोलल सल्युसनको अर्थ भयो कि 180 gram of suppose glucose मानौ, ग्लुकोजको मलिक्युलर वेट के हो? 180 हो। सो 180 ग्राम ग्लुकोजलाई यदि हामी 1 केजी वाटरमा, 1 केजी वाटरमा डिजल्भ गर्छौँ भने त्यो सल्युसनलाई भनिन्छ one molal solution. Okay, so 1 kg solvent, त्यति मात्रै फरक छ मोलर र मोलल सल्युसन। ओके, सो यो चाहिँ क्लियर हुनु तपाईँहरू, I think तपाईँहरू चाहिँ यसमा क्लियर हुनुभयो। सो सेम यही कुराहरू छन् है। यो म पिडिएफ तपाईँहरूलाई नै दिने हो, तपाईँहरूकै लागि हो। अब चाहिँ यसपछि हामी कुरा गर्छौँ
अनम्युट गरौँ न।
Okay, so now let's talk about glassware क्लिनिङहरूको कुराहरू छन्, होइन? हामीले ग्लासवेयर्सहरू क्लिन गर्दाखेरि के के युज गरेर क्लिन गर्छौँ भन्दाखेरि बेसिकली ग्लासवेयर क्लिनिङको लागि, होइन, केही एसिडहरूलाई, होइन, नर्मली डिटर्जेन्टले क्लिनिङ गरिसकेपछि ग्लासवेयर्सहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि स्ट्रङ एसिडको सल्युसनमा एकछिन चाहिँ सक गर्नुपर्ने हुन्छ, होइन? एसिड क्लिनिङ भनेको त्यो क्लिनिङलाई भनिन्छ।
जसमा क्लिनिङ गरी, नर्मल क्लिनिङ गरिसकेपछि एसिडिक सल्युसनमा, एसिड सल्युसनमा ग्लासवेयरलाई सक गरेर के अरे अनि ड्राई गर्ने मेथडलाई। ओके, सो यसको लागि विभिन्न पर्सेन्टेजमा डिफ्रेन्ट एसिड सल्युसनहरूको युज गरिन्छ है, जस्तै hydrochloric acid, nitric acid, chromic acid। र यो एसिडहरू युज गर्नुको मेन उद्देश्य छ जुन मिनरल्सहरू अथवा मिनरल्सहरू, खास गरेर हेभी मेटल्सहरू, आयोन्सहरू र अर्ग्यानिक कन्टामिनेन्ट्सहरू जुन हाम्रो ग्लासवेयर्समा के अरे त्यहाँ जमेर बसेको हुन्छ, त्यसलाई चाहिँ रिमुभ गर्नको लागि खासमा स्ट्रङ एसिडको युज गरिन्छ। सो यो प्रोसेसमा के गरिन्छ भन्दाखेरि this process involves initial detergent washing, rinsing, acid soaking and final deionized water rinsing। यति प्रक्रिया छ यो। यसमा सबभन्दा पहिला नर्मली जुन हामी डिटर्जेन्टले, एन्टिसेप्टिकले जुन क्लिन गर्छौँ त्यसले चाहिँ धुने, त्यसपछि चाहिँ त्यसलाई पखाल्ने नर्मल वाटरमा, अनि नर्मल वाटरले पखालिसकेपछि एसिड सल्युसनले त्यसलाई सक गर्ने, एसिड सल्युसनमा पनि पखाल्ने र फाइनली डिआयोनाइज्ड वाटरले पखालेर त्यसलाई चाहिँ के गर्ने, ड्राई गर्ने। सो यो चाहिँ प्रक्रिया ग्लासवेयर क्लिनिङको छ र यसको लागि विभिन्न किसिमका एसिड डिटर्जेन्टहरू चाहिँ युज गरिन्छन्, जस्तै सिट्रिक एसिड, सिट्राजेट, सल्युजेट होइन, यिनीहरू चाहिँ कमनली युज हुन्छ हाम्रो अटोमेटेड सिस्टमहरूको लागि होइन। सो अब यो विभिन्न एसिड सल्युसनहरू तपाईँको 5देखि 25%सम्मको सल्युसनहरू चाहिँ युज गरिन्छ होइन, हाइड्रोक्लोरिक एसिडको, नाइट्रिक एसिडको होइन। सो यो विभिन्न एसिडहरूको लागि यो सल्युसनहरू चाहिँ युज गरिन्छ। के अरे 5 to 25 कुन कुन एसिडहरू, यही तिन चारवटा एसिडको solution, chromic acid, okay, chromic acid, nitric acid, hydrochloric acid, okay, so nitric acid, यिनीहरूको सल्युसनहरू युज गरिन्छ वास गर्नको लागि। 5देखि लिएर 25%सम्मको सल्युसनहरू चाहिँ प्रयोग गरिन्छ, depending on our purpose। Purpose अनुसार चाहिँ यो सल्युसनहरूको युज चाहिँ गरिन्छ। सो एसिड बाथ प्रिपरेसनको लागि hydrochloric acid, nitric acid solution चाहिँ युज गर्नुपर्छ होइन। सो यसमा चाहिँ हाइड्रोक्लोरिक एसिड अथवा नाइट एसिडको तपाईँको जुन सल्युसनहरू छ त्यसको पर्पस अनुसार के अरे त्यो कुन सल्युसन युज गर्नुपर्ने हो त्यो हामीले चाहिँ छुट्याउन सक्नुपर्ने हुन्छ। सो एसिड बाथ प्रिपरेसनमा हाइड्रोक्लोरिक एसिड
कुन पर्पसको लागि गरिन्छ?
हजुर, सो एसिड बाथ र क्रोमिक एसिड क्लिनिङ रिएजेन्ट चाहिँ दुई प्रकारको रिएजेन्टहरू छन् होइन।
पर्पसको लागि युज गरिन्छ?
सो यसमा चाहिँ हाइड्रोक्लोरिक एसिड अथवा नाइट्रिक एसिडको सल्युसनलाई चाहिँ एसिड सल्युबल रेजिड्युहरूलाई रिमुभ गर्नको लागि होइन युज गरिन्छ। र अर्को कुनै अर्ग्यानिक म्याटरहरू छ, त्यहाँ अर्ग्यानिक कम्पाउन्डहरू जमेर बसेको छ जसले फर्दर हाम्रो टेस्ट रिजल्टहरूलाई होइन के अरे डिटोरिएट गर्छ त्यसको क्वालिटीलाई, त्यसलाई हटाउनको लागि सोडियम पोटासियम डाइक्रोमेट र सल्फ्युरिक एसिडको सल्युसनलाई चाहिँ युज गरिने गरिन्छ। तर यो चाहिँ अलिक कार्सिनोजेनिक पनि छ, त्यो चाहिँ त्यही भएर चाहिँ हेजार्डस केमिकल हो। अब क्लिनिङ कसरी गर्ने भन्ने त्यसको लागि चाहिँ एक्चुअली म चाहिँ बायोकेमिस्ट्रीको कन्सेप्टमा कुरा गरिरहेको छु होइन, ओभरअल ल्याबोरेटरी क्लिनिङको कुरा गरिरहेको छैन, बायोकेमिस्ट्रीको पर्पसले कसरी क्लिन गर्ने हाम्रो ग्लासवेयर्सहरूलाई। सो सबभन्दा पहिला चाहिँ के गर्ने, प्री वास गर्ने। ओके, एकैछिन। सबभन्दा पहिला के गर्ने भन्दाखेरि ट्याप वाटरले क्लिन गर्ने, होइन? ट्याप वाटरले क्लिन गरिसकेपछि यसलाई चाहिँ डिटर्जेन्टले क्लिन गर्ने। डिटर्जेन्टले क्लिन गरिसकेपछि अगेन रिन्स गर्ने क्लिन वाटरले। त्यसपछि एसिड सल्युसनमा सक गर्ने। एसिड सल्युसनमा सक गरिसकेपछि फाइनली हामी यसलाई फेरि डिआयनाइज वाटरले रिन्स गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हामी यसलाई चाहिँ ड्राई गर्नुपर्ने हुन्छ। यसरी गर्नुपर्ने हुन्छ। सो एसिडमा सक गर्ने र फाइनली त्यसपछि रिलिज गर्ने, के अरे रिन्स गर्ने र फाइनली के गर्ने, त्यसलाई चाहिँ ड्राई हुनको लागि छोड्ने। सो यस्तो यसमा विभिन्न केमिकलहरू तपाईँको कार्सिनोजेनिक भएको हुनाले, होइन, अथवा स्किन इरिटेन्टहरू भएको हुनाले गर्दाखेरि यसमा चाहिँ अलवेज प्रोटेक्टिभ ग्लोभ्स है, यिनीहरू तपाईँको पिपिई युज गरेर यो कामहरू फ्युम हुडमा चाहिँ गर्नुपर्ने हुन्छ है। जति पनि एसिड प्रिपरेसनहरू बनाउँदाखेरि कन्सन्ट्रेटेड एसिडहरूसँग हामीले डिल गर्दाखेरि, त्यसको केमिकल बनाउँदाखेरि फ्युम हुडमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। भेन्टिलेसन प्रपर हुनुपर्ने हुन्छ र त्यसबाट निस्केको फ्युमहरू चाहिँ बाहिरै एक्जस्ट फ्यानको माध्यमबाट त्यो फ्युम हुडमा चाहिँ त्यो कुराहरू चाहिँ व्यवस्थित गरिएको हुन्छ। सो फ्युम हुडको प्रयोगमा, के अरे, प्रेजेन्समा यस्तो केमिकलहरू प्रिपेयर गर्नु पर्ने हुन्छ।
सर, हामीले यो वास गर्दा नि एसिड सोल्युसन नै भन्ने कि त्यसको फ्याक्ट नाम नेम लेख्ने?
होइन, नेम लेख्नको लागि त अब कुनै पनि ट्रेड नेम हुन सक्छ कुनै कम्पनीको, बुझ्नुभयो नि? जसरी औषधिको कम्पोजिसन हुन्छ र त्यसको ट्रेड नेम फरक फरक हुन्छ, त्यस्तै एसिड सल्युसन भनेको तपाईँको प्रायः जसो युज हुने भनेको sodium potassium dichromate plus sulphuric acid हो, होइन? यो चाहिँ क्रोमिक एसिड रिएजेन्ट जुन छ नि, sodium potassium dichromate plus sulphuric एसिडको solution चाहिँ बढी चल्ने हो है। त्यो बाहेक तपाईँको कहीँ 5%, कहीँ 2%, कहीँ 1%सम्म, होइन, एसिड सल्युसनमा चाहिँ डिप गरेर क्लिनिङ गर्ने गरिन्छ। यो चाहिँ के हो? एसिड वासिङ भनेर भनिन्छ यसलाई चाहिँ, होइन, एसिड बाथ भनेर भनिन्छ।
हामीले लेख्दा पनि एसिड वासिङ भनेर, एसिड सोल्युसन नै भनेर लेख्दा पनि हुन्छ?
हजुर, हुन्छ हुन्छ, होइन? उसलाई मेन बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नर्मल डिटर्जेन्टले ग्लासवेयरलाई क्लिन गरे पनि त्यसमा जुन हेभी मेटलहरू छ, होइन, त्यसपछि तपाईँको मिनरल्सहरू हुन सक्छन्, अर्ग्यानिक म्याटरहरू, त्यो चाहिँ प्रोपरली त्यहाँबाट क्लिनिङ नभएको हुनसक्छ। सो बायोकेमिकल, फेरि बायोकेमिस्ट्रीको टेस्टहरू गर्दाखेरि त्यो केमिकलको कारणले पनि हाम्रो रिजल्टमा इन्टरफेरेन्स आउँछ। सो त्यो हटाउनको लागि डिटर्जेन्ट क्लिनिङ गरिसकेपछि एसिडले क्लिनिङ गर्ने, होइन? एसिड के छ भने यदि कुनै मोलिक्युल छ भने त्यसलाई इन्हिबिट गरिदिन्छ, इनएक्टिभेट गरिदिन्छ त्यो मोलिक्युललाई। त्यो मोलिक्युलले रिएक्सन गर्न सक्दैन। सो त्यो इनएक्टिभेसन गरिसकेपछि फेरि डिस्टिल वाटरले अथवा डिआयनाइज वाटरले क्लिन गर्ने। सो एउटा क्लिनिङ प्रोसिजर भयो यसमा, मल्टी स्टेप क्लिनिङ प्रोसिजर भयो त्यो चाहिँ है यो क्लिनिङको केसमा, ठिक छ? सो यसमा पनि अब विभिन्न प्रोसिजरहरू छ क्लिनिङको, होइन? एसिड सक गरिसकेपछि ट्याप वाटरले चाहिँ कम्तीमा पनि तिन पटक चाहिँ धुनुपर्ने हुन्छ। ट्याप वाटरले होइन, डिस्टिल वाटर अर डिआयनाइज वाटरले चाहिँ यसलाई क्लिनिङ गर्नुपर्ने हुन्छ एसिडमा सक गरिसकेपछि। पहिला साबुन पानीले धुनुभन्दा अगाडि पनि डिस्टिल, के अरे, वाटरले धुनुपर्छ, ट्याप वाटरले। त्यसले वास गरिसकेपछि डिटर्जेन्टले, डिटर्जेन्ट पछि एसिडले, एसिड पछि फेरि डिस्टिल वाटरले 3 टु 4 टाइम्स चाहिँ, मोर देन थ्री टाइम्स नै कम्ती के अरे गर्नुपर्ने हुन्छ। कम्तीमा पनि थ्री टाइम्स चाहिँ डिल गर्नुपर्ने, के अरे, त्यसलाई चाहिँ रिन्स गर्नुपर्ने। ओके, सो यसरी चाहिँ यो क्लिनिङ गर्न सकिन्छ। ठिक। सो यसपछि अब यही त्यसको सेफ्टी प्रिकसन्सहरू छन्। ग्लासवेयरहरू चाहिँ ट्रेस मेटल एनालिसिसहरूको लागि जुन ग्लासवेयरहरू युज गरिन्छ, त्यो खास गरेर एसिड क्लिनिङ हुनै पर्यो, होइन? अहिले त अटोमेटेड एनालाइजरहरूमा तपाईँको डिस्क्रिट एनालाइजरहरू आउन थाल्यो, डाइरेक्ट पिपेटिङ, क्युबेट, सेपरेट क्युबेटहरू युज हुन थाल्यो, होइन? सो त्यही भएर नत्र पहिला पहिला चाहिँ यो एसिड क्लिनिङहरू they were चाहिँ युजली डन। अहिले मोडर्न ल्याबहरूले त डिस्पोजेबल युज गर्छ, वान टाइम मात्रै युज गर्नुपर्छ। सो त्यो अहिले ओके। सो आजलाई यहीँनिर चाहिँ स्टप गरौँ। अब हामी नजिक नजिक नै आइसकेका छौँ, एक दुईवटा टपिक छ, त्यो टपिकहरू सकिसकेपछि हामी के गर्छौँ भने हरेक topic wise question answer discuss गर्ने, एमसिक्यू अनि क्वेसनहरू डिस्कस गर्ने चाहिँ एक दुईवटा सेसन राख्छौँ क्लासको, अनि दिन चाहिँ हाम्रो कम्प्लिट हुन्छ है त।
सर, हिजोको युरियाको र अनि एमाइलेज यिनीहरू पठाइदिनु होला न पिडिएफ।
हस्, युरियाको पठाइदिन्छु। अमाइलेज, युरियाको अरू केही भोलिको क्लासमा एकपटक फेरि म विभिन्न मेथडको बारेमा कुरा गर्छु, हुन्छ? अलिकति त्यसको सिग्निफिकेन्स म भोलि पठाइदिन्छु, हुन्छ?
हुन्छ सर।
हस्, ल आजलाई यहीँ बिदा हौँ त है, यहीँबाट बिदा हुन्छु म।
हुन्छ सर।
ल, धन्यवाद।
हस्, thank you sir.
Thank you, good night.
Good night sir.